यदि गर्नुभएको छैन भने, बुझ्नु भएको छैन भने यो भिडियो चाहिँ राम्रोसँग हेर्दै गर्नुहोला, किनकि यसमा विस्तृत रूपमा बुझाउने नै छु अनि बुझाउने पनि छु अनि त्यो सल्युसन पनि हेराउने छु। अब ढिला नगरी आफ्नो टपिकतिर लागौँ होइन। क्वेसन नम्बर हाम्रो 23 मा हेर्दाखेरि भन्नाले 23 मा हेर्दाखेरि 2065 सालको क्वेसन नम्बर 14 मा सोधेको हो, यो ओल्ड सोधेको है। The details regarding a product are stock of finish goods at beginnings है। अब हाम्रो स्टक अफ फिनिस गुड्स कति दिएको छ एट बिगिनिङ्समा हाम्रो कति दिएको छ भने 30,000 होइन। त्यसपछि स्टक अफ र मेटेरियल अन्तर्गत बिगिनिङमा हाम्रो 10,000 छ होइन। त्यसपछि वर्क इन प्रोग्रेस एट बिगिनिङमा हाम्रो 20,000 छ। त्यसपछि पर्चेज अफ र मेटेरियल हाम्रो 2,50,000 छ। फेरि क्यारेज इनवार्डमा हाम्रो 5,000 छ होइन, 5,000 छ। त्यसपछि हाम्रो डिभिडेन्ट प्याडमा 10,000 छ। वेजेसमा हाम्रो 80,000 छ। वर्क म्यानेजर स्यालेरीमा 20,000 छ। फ्याक्ट्री इम्प्लोइ स्यालेरीमा 40,000 छ। फ्याक्ट्री रेन्ट एन्ड ट्याक्स अन्तर्गत 15,000 छ। पावर एक्सपान्सन अन्तर्गत 5,000 छ। जेनरल एक्सपान्सन अन्तर्गत 20,000 छ। Stock of finish goods at the इन्डमा 10,000 छ। Stock of raw material at the इन्डमा 35,000 छ। त्यसपछि work in progress at the इन्डमा 10,000 छ। प्रोफिट अन सेल्समा 20% छ। रिक्वायर्डमा कस्ट सिट सोइङ छ है। कस्ट अफ मेटेरियल कन्ज्युम्ड एमा, बीमा प्राइम कस्ट गर, सीमा फ्याक्ट्री कस्ट गर, डीमा कस्ट अफ प्रोडक्सन गर, ईमा कस्ट अफ गुड्स सोल्ड गर, एफमा सेलिङ प्राइस गर है। अब यसको सल्युसन हेर्नु है। अब यसको सल्युसनतिर लाग्दाखेरि एकैचोटि हामी सल्युसन हेराउँछु है। अब सल्युसनमा पनि बुझाउने छौँ है। हेर्नु, पहिला के गर्ने भने पहिला यहाँ हेर्नु, dot dot company cost sheet for the period ended particulars amount RS RS भयो। Opening stock of raw material 10,000 at purchase of raw material 2,50,000, त्यसपछि क्यारेज इनवार्ड 5,000 लेस गर्ने होइन, closing stock of raw material 35,000। अब यसमा कस्ट अफ मेटेरियल कन्ज्युममा हाम्रो 2,30,000 भयो होइन। त्यसपछि एडमा वेजेस अन्तर्गत हाम्रो कति त 80,000, 80,000को 80,000 यता लेखिदिने होइन। त्यसपछि हाम्रो यो टोटल गर्दाखेरि हाम्रो प्राइम कस्ट बीमा 3,10,000 भयो। त्यसपछि एड फ्याक्ट्री ओभरहेड अन्तर्गत वर्क म्यानेजर स्यालेरीमा हाम्रो 20,000, फ्याक्ट्री इम्प्लोइ स्यालेरीमा हाम्रो 40,000, पावर एक्सपान्सनमा 5,000, फ्याक्ट्री रेन्ट एन्ड रेट्स अन्तर्गत 15,000, यो टोटली गर्दाखेरि 80,000, 3,10,000 80,000 जोड्दाखेरि 3,90,000 हाम्रो सीमा फ्याक्ट्री कस्ट इन्कर्ड भयो है। अब त्यसपछि एडमा opening stock of finish work in प्रोग्रेसमा हाम्रो 20,000 होइन। त्यसपछि लेस गर्ने closing stock of work in progress अन्तर्गत 10,000 गर्ने, फ्याक्ट्री डीमा फ्याक्ट्री कस्ट हाम्रो 4 लाख होइन। अब टोटल गर्दाखेरि यो 3,90,000 20,000 अनि 10,000 घटाउँदाखेरि हाम्रो 4 लाख बाँच्यो होइन। Add office and administrative expenses अन्तर्गत जेनरल एक्सपेन्सेसमा 20,000, 20,000को 20,000 यता लेखिहाल्ने। त्यसपछि हाम्रो इमा कस्ट अफ प्रोडक्सन यो टोटल गर्दाखेरि हाम्रो 4,20,000 भयो। अब त्यसपछि हामी add opening stock of finish goods हाम्रो 30,000 होइन, फेरि less closing stock of finish goods हाम्रो 10,000 होइन। अब त्यसपछि एफमा कस्ट अफ गुड्स सोल्ड अन्तर्गत 4,40,000 भयो होइन। त्यसपछि add selling and distribution expenses अन्तर्गत टोटल कस्ट हाम्रो 4,40,000 होइन। त्यसपछि एड प्रफिट अन्तर्गत 4,40,000को 20% गर्दाखेरि हाम्रो 1,10,000 हाम्रो सेल्स भयो है। अब एचमा सेल्स प्राइस हाम्रो कति थियो भने यो प्रफिट भयो है। अब सेल्स प्राइस कति छ भने 5,50,000। अब यो र यो जोड्दाखेरि हाम्रो कति भयो भने 5,50,000। अब क्वेसन नम्बर हाम्रो 23 सकियो होइन। अब 24मा लाग्नु है। अब 24मा लाग्दाखेरि हाम्रो क्वेसन नम्बर 24को होइन, 24 है, क्वेसन नम्बर हाम्रो 24 हेर्नु। 24मा के भनेको छ भने 2064को सपोज क्वेसन नम्बर 21मा a manufacturing company submitted the following information on 31 December last year. Sales for the year हाम्रो 2 lakh, purchase of raw material 40,000, direct labour cost 50,000, factory overhead was 50% of a direct labour cost अनि other expenses of the for the year were है। अब selling expenses 15% of sales, administrative expenses 10% of sales, the opening and closing balance were है। र मेटेरियल्स हाम्रो कति छ भने र मेटेरियल्स 10,000 होइन, यो फर्स्टमा भन्नाले ओपनिङ स्टक होइन, यो क्लोजिङ स्टक भयो होइन।
अनि वर्क इन प्रोग्रेस ओपनिङमा 20,000, क्लोजिङमा 15,000 है। त्यसपछि फिनिस गुड्समा हाम्रो ओपनिङमा 18,000, क्लोजिङमा 12,000 है। अनि भनेको छ रिक्वायर्डमा कस्ट सिट गर होइन, प्राइम कस्ट, बीमा वर्क कस्ट, सीमा कस्ट अफ प्रोडक्सन, डीमा कस्ट अफ गुड्स सोल्ड, अनि ईमा कस्ट अफ सेल्स अनि नेट प्रफिट है। यो हिसाब चाहिँ मैले गरेन होइन, हजुरहरू गर्नुहोला। यसमा सकेसम्म यो गाह्रो छैन होइन, अलिकति पनि गाह्रो छैन। पहिला गर्नुभएको छ भने यो धेरै सजिलो छ। यसका कुनै कुनै पोइन्टहरू म बुझाइदिन्छु है। यहाँ हेर्नु, यहाँ factory overhead was 50% of direct labour cost भनेको छ नि। यो फ्याक्ट्री ओभरहेडको जुन मान हुन्छ नि, जसले कि जुन आरएस हुन्छ, जुन आरएस हुन्छ होइन 50%, यो फ्याक्ट्री ओभरहेड भन्नाले डाइरेक्ट लेबर भन्नाले यसमा डाइरेक्ट लेबर यो छ नि, डाइरेक्ट लेबर कस्ट, यसको 50% भन्नाले 25,000 राख्नु होला फ्याक्ट्री ओभरहेडमा है। अब हेर्नु, other expenses for the year were भयो होइन, सेलिङ एक्सपेन्सेस 15% अफ सेल्स। अब यो सेलिङ एक्सपेन्सेस अन्तर्गत जब जुन मान राख्नुहुन्छ नि त्यो यसको 15% गर्नु होला। 2 लाखको 15% गर्दाखेरि हाम्रो कति आउँछ भने 30,000 आउँछ है, 30,000 राख्नु होला है। त्यसपछि administrative expenses 10% of sales. अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ जहाँ हुन्छ नि त्यहाँ चाहिँ हजुरहरूले 10% यसैको राख्नु होला, भन्नाले हाम्रो 20,000 भयो होइन। अनि यो सबै गरिसकेपछि हाम्रो कस्ट सिट हाम्रो रेडी भइहाल्छ होइन। यो पनि राख्नु होला होइन, यो पनि यो ओपनिङ स्टोक र क्लोजिङ स्टोक राख्नु होला, वर्क इन प्रोग्रेस पनि ओपनिङ क्लोजिङ राख्नु होला, फिनिस गुड्स पनि ओपनिङ क्लोजिङ राख्नु होला होइन। अनि बल्ल हाम्रो यो चाहिँ एमा प्राइम कस्ट, बीमा वर्क कस्ट, सीमा कस्ट अफ प्रोडक्सन, डीमा कस्ट अफ गुड्स सोल्ड, अनि कस्ट अफ सेल्स अनि नेट प्रफिट मजाले निस्कन्छ है। यो गर्नु होला आफै है। अब क्वेसन नम्बर हाम्रो 25 हेरौँ है। 2060 को सपोज क्वेसन नम्बर 18मा a manufacturing firm provides following information for production of items product during last month, production during the month हाम्रो 24,000 युनिट होइन। त्यसपछि हाम्रो र मेटेरियल पर्चेज फोर 1,50,000, त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो 57,000, त्यसपछि क्यारेज एन्ड पर्चेज हाम्रो 2,160, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो 45,000, प्रोडक्टिभ वेजेस पेडमा हाम्रो 1,50,000, क्यारेज आउटवार्डमा हाम्रो 22,500 होइन। त्यसपछि balance of the month are finish गुड्समा हाम्रो 1,500 युनिट ओपनिङमा, क्लोजिङमा 3,000 युनिट, वर्क इन प्रोग्रेसमा हाम्रो 24,000 होइन, अनि क्लोजिङमा 48,000 होइन। त्यसपछि रो मेटेरियल अन्तर्गत हाम्रो कति छ भने ओपनिङमा हाम्रो 30,000, क्लोजिङमा हाम्रो 33,360 है। अनि sales for the month amounted to Rs 4,95,000। रिक्वायर्डमा भनेको छ एमा value of raw materials consumed, बीमा भनेको छ प्राइम कस्ट गर, सीमा वर्क कस्ट गर, डीमा हाम्रो कस्ट अफ प्रोडक्सन गर, एमा कस्ट अफ गुड्स सोल्ड गर, अनि एफमा कस्ट अफ सेल्स गर, अनि जीमा हाम्रो प्रफिट पर युनिट सोल्ड गर है। अब यसको सल्युसनतिर लाग्नु होइन। यसको सल्युसन हाम्रो क्वेसन नम्बर हाम्रो यो 25 को होइन, क्वेसन नम्बर 25 को पनि हेर्नु होइन। क्वेसन नम्बर 25 को हेर्दाखेरि गाह्रो केही छैन है, गर्नुभयो भने त गाह्रो केही छैन, यदि गर्नु भएन भने त सबै गाह्रो परिहाल्छ। अब cost sheet of a manufacturing firm for यो हाम्रो 2400 युनिट है। अब हेर्नु पार्टिकुलर्स एमाउन्ट गरिदिनु होला होइन। अनि त्यसपछि opening stock of raw material हाम्रो कति छ भने 30,000 होइन। ओपनिङ स्टक अफ म्यानुफ्याक्चरिङ हाम्रो opening stock of raw material 30,000, र मेटेरियल पर्चेज हाम्रो 1,50,000, क्यारेज एन्ड पर्चेज हाम्रो 2,160, त्यसपछि less closing stock of raw material हाम्रो 33,360 होइन, यो क्लोजिङ स्टक भयो होइन। अनि त्यसपछि हाम्रो एमा cost of raw material consume हाम्रो 1,48,800 होइन। त्यसपछि एड पर प्रोडक्टिभ वेजेस पेडमा हाम्रो 1,50,000 गर्ने, अनि बीमा प्राइम कस्ट हाम्रो टोटल गर्दाखेरि 2,98,800 होइन। त्यसपछि हाम्रो एड फ्याक्ट्री ओभरहेड अन्तर्गत म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो 57,000, फेरि फ्याक्ट्री कस्ट इन्कर्ड अन्तर्गत 3,55,800, त्यसपछि add opening stock of work in progress अन्तर्गत 7,200, त्यसपछि less closing stock of work in progress हाम्रो 24,000, त्यसपछि हाम्रो फ्याक्ट्री कस्ट अन्तर्गत 3,39,000, त्यसपछि एड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत 45,000, त्यसपछि डीमा कस्ट अफ प्रोडक्सन हाम्रो 3,84,000, त्यसपछि एड गर्ने opening stock of finish goods हाम्रो 24,000, त्यसपछि less closing stock of finish goods हाम्रो 48,000 माइनस गर्ने होइन। यो टोटल गर्दाखेरि हाम्रो 3,84,000, 24,000 यो 48,000 माइनस गर्दाखेरि 3,60,000 हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ होइन इमा। त्यसपछि एड गर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्तर्गत क्यारिज आउटवार्ड हाम्रो कति आउँछ भने 22,500 होइन। फेरि टोटल कस्ट हाम्रो यो टोटल गर्दाखेरि यो र यो 3,60,000 र यो 22,500 गर्दाखेरि 3,82,500 भयो होइन, 82,500 भयो होइन। त्यसपछि हाम्रो एड प्रफिट गर्दाखेरि हाम्रो 1,12,500 अनि सेल्स हाम्रो यो र यो जोड्दाखेरि हाम्रो 4,95,000। अब जीमा एउटा जीमा पनि भनेको थियो प्रफिट पर युनिट निकाल्नलाई, यो निकाल्दाखेरि जीमा profit per unit profit amount by sales unit गर्नु होला होइन। अब 1,12,500 भाग 22,500 गर्नु होला भने हाम्रो आरएस 5 आउँछ पर युनिट है। प्रफिट पर युनिट हाम्रो पर UNIT unit है। अब यो भइसकेपछि यो हाम्रो जीमा भयो होइन। अनि अर्को पनि एउटा वर्किङ नोटमा गर्नु होला के भने sales unit equal to opening stock plus production unit minus closing stock 1500 plus 24,000 minus 3,000 गर्नुभयो भने हाम्रो 22,500 यो भयो। अब हामीले क्वेसन नम्बर यो कति गर्यो भने हामीले क्वेसन नम्बर यो ठ्याक्कै 25 गरे होइन, 25 क्वेसन नम्बर गरिसक्यो होइन। यो हामीले यो पनि सकाइदियो होइन। अब 26मा आउँदाखेरि हेर्नु त क्वेसन नम्बर 26को पनि आफै गर्नु होला होइन। क्वेसन नम्बर 26 पनि केही फरक छैन, ठ्याक्कै त्यस्तै छ होइन। यसमा पनि हेर्नु न, यो हाम्रो क्वेसन नम्बर 25मा पनि फिनिस गुड थियो, वर्क इन प्रोग्रेस थियो, र मेटेरियल थियो, यो प्रोडक्सन ड्युरिङ the month यो अलि यो 24,000 युनिट छ नि, यसमा चाहिँ त्यो छैन होइन, यो चाहिँ त्यो छैन होइन, युनिटवाला छैन, नत्र सबै सजिलो छ, पहिलाको जस्तै छ होइन। यो मजाले गर्न सक्नुहुन्छ किनकि अब 26 कुनै गाह्रो छैन होइन। यहाँ हेर्नु त फिनिस गुड्स हाम्रो 30,000 ओपनिङमा, क्लोजिङमा हाम्रो 35,000, वर्क इन प्रोग्रेस 20,000 ओपनिङमा, क्लोजिङमा 15,000, र मेटेरियल 20,000 अनि ओपनिङमा अनि क्लोजिङमा 30,000। यो पहिलादेखि नै हामी राख्दै आएका छौँ, हामीलाई थाहा छ पुरै होइन। अब हेर्नु, the other information provided by the company for the month ended was as follow. Purchase of raw material हाम्रो 2 लाख, डाइरेक्ट लेबर कस्ट हाम्रो 1,10,000, यो पनि थाहै छ कहाँ जान्छ होइन। Sales for the month हाम्रो 6 लाख हाम्रो सेल्स लास्टवाला दिएकै छ होइन। फ्याक्ट्री ओभरहेड हाम्रो 50% अफ डाइरेक्ट लेबर कस्ट भनेको छ, डाइरेक्ट लेबर कस्ट हाम्रो यहीँ छ होइन, यसैको 1,10,000को नै 50% गरेको छ होइन, 55,000 जति आउँछ होइन। त्यसपछि हाम्रो सेलिङ एक्सपेन्स 10% अफ सेल्स भनेको छ, यो सेल्सको 10% गरिदिनु होला होइन, हाम्रो 60,000 आउँछ होइन, त्यो राखिदिनु होला। एडमिनिस्ट्रेटिभ अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत हाम्रो 10% factory cost total जुन आउँछ नि फ्याक्ट्री कस्टको यो ओभरहेड छ नि, यो 50% भयो होइन। अब यसको टोटल जुन आउँछ नि त्यसैको हामीले के गर्छौँ भने 10% फ्याक्ट्री कस्ट राखिदिन्छौँ। अब रिक्वायर्डमा के भनेको छ भने कस्ट सिट सो कस्ट एमा cost of raw material consume निकाल, बीमा प्राइम कस्ट निकाल, सीमा वर्क कस्ट निकाल, डीमा कस्ट अफ प्रोडक्सन निकाल, ईमा कस्ट अफ गुड सोल्ड निकाल, एफमा कस्ट अफ सेल्स निकाल अनि जीमा नेट प्रफिट निकाल। यसमा केही गाह्रो छैन होइन, यो आफै गर्नु होला होइन। यो क्वेसन नम्बर हाम्रो कति छ भने क्वेसन नम्बर 26। अब अर्को चाहिँ हामी हेर्छौँ कहाँ छ। अब कस्ट एन्ड टेन्डर सिटको हेर्छौँ होइन। पहिला त हामीले मात्र कस्ट सिट गरिरहेको थियो होइन। अब चाहिँ हामीले अब अर्को स्टेपमा चाहिँ हामीले कस्ट सिट अनि टेन्डर सिट दुइटै एकैचोटि गर्नेछौँ समाधान है। अब यहाँ क्वेसन नम्बर हाम्रो 27 के हेर्नु, 2081 को सेट बीसीको क्वेसन नम्बर 22मा a food industry show the following details of items production for the previous year है। अब डाइरेक्ट मेटेरियल 1,80,000, डाइरेक्ट वेजेस 1,20,000, फ्याक्ट्री ओभरहेड 60,000, अफिस ओभरहेड 36,000। त्यसपछि हाम्रो the industry wants to estimated the total cost and its selling price for next lot. The cost department estimated the direct cost as follow. Direct material हाम्रो यो चाहिँ हाम्रो यो तलको छ नि डाइरेक्ट मेटेरियल र यो डाइरेक्ट वेजेस, यो हाम्रो टेन्डर सिटमा लेख्ने है। यो हाम्रो कस्ट सिटको माथि छ होइन, डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस यो टेन्डर सिटको है। डाइरेक्ट मेटेरियल 40,000, डाइरेक्ट वेजेस हाम्रो 30,000 छ है। अब overheads are to be allocated as below है। Factory overhead on the basis of direct wages, office overhead on the basis of factory cost, profit 20% on sales अनि रिक्वायरमेन्ट छ cost sheet of previous year अनि बीमा tender sheet price for next lot है। एउटा कुरा के भन्छु भने हजुरहरूले जति पनि कस्ट सिट गर्नुभयो नि योभन्दा यो 26, 25, 24, 23 यो जति पनि हिसाब गर्नुभयो नि त्योभन्दा पनि झन् सजिलो मानौँ न कि त्योभन्दा पनि दोब्बर सजिलो चाहिँ हाम्रो क्वेसन नम्बर 27 देखि कस्ट सिट र टेन्डर सिटको हो है। अब यसको सल्युसनतिर लागू है। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर हाम्रो 27 को सल्युसन होइन, एकैचोटि सल्युसन हेर्नु है। हेर्नु पहिला कस्ट एन्ड टेन्डर सिट गर्नले भनेको छ 2081 को सेट बीसीको होइन, क्वेसन नम्बर 22 मा सोधिसकेको हो। Dot dot company cost sheet of previous year particulars amount भयो होइन। डाइरेक्ट मेटेरियल हाम्रो 1,80,000, डाइरेक्ट वेजेस हाम्रो 1,20,000। यो चाहिँ हामीले यो राखेको होइन, यो डाइरेक्ट मेटेरियल र यो राखेको होइन। डाइरेक्ट मेटेरियल 1,80,000, डाइरेक्ट वेजेस 1,20,000 यो राखेको होइन। यो नराख्नु होला, यो टेन्डर सिट गर्दाखेरि राख्नु होला है। अब हेर्नु यो भइसकेपछि अब एमा प्राइम कस्ट हाम्रो कति भयो भने 3 लाख, 1,80,000 1,20,000 गर्दाखेरि 3 लाख भयो होइन। त्यसपछि add factory or work overhead अन्तर्गत हामी कति राख्छौँ भने 60,000 है। यो पनि हाम्रो 60,000 दिएकै छ होइन क्वेसन। अब हाम्रो बीमा चाहिँ हाम्रो यो 60,000 त भयो होइन। अब बीमा फ्याक्ट्री अर वर्क कस्ट हाम्रो टोटल यो 3 लाख अनि यो 60,000 जोड्दाखेरि 3,60,000 भयो होइन। त्यसपछि हामीले फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो यो पनि दिएकै छ क्वेसनमा होइन, यो हाम्रो 36,000 दिएकै छ होइन क्वेसनमा, हेर्नु होला है। अब यो 36,000 दिएको छ भने यो टोटली 3,60,000 यो 36,000 जोड्दाखेरि हाम्रो 3,96,000 भयो है। त्यसपछि यो भयो हाम्रो कस्ट अफ प्रोडक्सन भयो है। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन, त्यसमा क्वेसनमा हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन। अब दिएको छैन भने यस्तै डट डट लेखिहाल्ने होइन, अथवा निल लेखिहाल्ने अथवा जिरो लेखिहाल्ने, यो तिनवटामा कुनै एउटा राखिहाल्ने होइन। अब यो भइसकेपछि हाम्रो डीमा टोटल कस्ट गर्ने यो 3,96,000 3,96,000 भयो होइन। अब यसपछि एड गर्ने होइन, एड प्रफिट अन्तर्गत 3,96,000 टोटल कस्ट होइन, टोटल कस्टको 20% प्रफिट हाम्रो यो क्वेसनमा दिएको छ होइन। यहाँ हेर्नु त क्वेसन नम्बर हाम्रो 27मा 20% हाम्रो यहाँ दिएछ नि, प्रफिट 20% अन सेल्स लेखेको छ नि, यही यो 20% होइन। अन सेल्स भनेको छ माइनस गर्नै पर्छ, माइनस गर्दाखेरि हाम्रो अब 9,90,000 ए सरी 99,000 आयो होइन, 99,000 आयो होइन। अब 3,96,000 अनि यो 99,000 यो दुइटै जोड्दाखेरि हाम्रो 4,96,000 ए 95,000 आयो हाम्रो सेल्स है। अब यो भइसकेपछि अब टेन्डर सिटको लागि, अब टेन्डर सिट गर्नको लागि बीमा यो त एमा भयो। अब टेन्डर सिट गर्नको लागि हामी वर्किङ नोट गर्छौँ है। अब वर्किङ नोट गर्दाखेरि percentage of factory overhead on the basis of a direct wages. अब हेर्नु यो कसरी डाइरेक्ट वेजेस भयो भने यहाँ हेर्नु त, यहीँ लेखेको छ है, overheads are to be allocated as below तल factory overhead on the basis of direct wages भनेको छ है, यहाँ डाइरेक्ट वेजेस भनेको छ। त्यसपछि office overhead on the basis of factory cost है, अनि एउटा प्रफिट छ। यही दुइटा निकाल्नु भयो भने टेन्डर सिट मजाले तयार हुन्छ, रेडी हुन्छ है। अब हेर्नु factory percentage of factory overhead on the basis of direct wages, जहाँ बेसिस अफ डाइरेक्ट वेजेस भन्छ नि त्यो चाहिँ तल राख्ने होइन, आधार राख्ने, बेसिस भन्नाले आधार भयो होइन, आधार राख्ने, अनि जुन फर्स्टमा भन्छ त्यसले माथि राख्ने, अनि डाइरेक्ट वेजेस जुन भन्छ नि बेसिस भन्छ त्यसले तल राख्ने, इन्टु 100 गरिदिने भइहाल्छ। अब हेर्नु फ्याक्ट्री ओभरहेड छ होइन, फ्याक्ट्री ओभरहेडको ओभरहेड भयो होइन, डाइरेक्ट वेजेसको तल भयो होइन, इन्टु 100 गर्दाखेरि हाम्रो यो 60,000 मान राख्ने होइन, भ्यालुहरू राख्ने, 60,000 भागा 1,20,000 इन्टु 100 गर्दाखेरि 50%। त्यस्तै हाम्रो दुईमा percentage of office overhead on the basis on factory cost निकाल्नका लागि अफिस ओभरहेड होइन by factory cost into 100 गर्दाखेरि हाम्रो 36,000 भागा 3,60,000 इन्टु 100 गर्दाखेरि हाम्रो 10% आयो है। अब टेन्डर सिट रेडी हुन्छ मजाले। अब हेर्नु डाइरेक्ट मेटेरियलमा हाम्रो 40,000, यो मैले भने नि कि यो जुन टेन्डर सिटको लागि दिएको छ यो हेर्नु यही हो, डाइरेक्ट मेटेरियल 40,000 यो राख्नु होला, डाइरेक्ट वेजेस 30,000 राख्नु होला, यो नराख्नु होला किनकि टेन्डर सिटको लागि छुट्टै दिएको हुन्छ है। अब हेर्नु डाइरेक्ट मेटेरियल 40,000, डाइरेक्ट वेज 30,000 होइन। अब एमा प्राइम कस्ट हाम्रो कति भयो भने 70,000, head factory overhead work factory or work overhead हाम्रो 30,000 होइन। यो कहाँबाट 30,000 आयो भने यहाँ हेर्नु percentage of factory overhead on the basis of direct wages भनेको छ, यहीँ डाइरेक्ट वेजेसको हाम्रो कति गर्छौँ भने 50% गर्छौँ है। अब यो डाइरेक्ट वेजेस हाम्रो छ नि, यो डाइरेक्ट वेजेस कहाँ कसको गर्छौँ भने यसको यो छ नि, यो डाइरेक्ट वेजेस छ नि, यसको हामी कति गर्छौँ भने 50% गर्छौँ है। यो 15,000 भयो होइन। अब यो 15,000को 15,000 यता लेख्ने, यो गर्दाखेरि हाम्रो फ्याक्ट्री अर वर्क कस्टको हाम्रो 85,000 भयो। त्यसपछि हाम्रो एडमा अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत 50,000 भागा इन्टु 10 भागा 100 गर्ने, किनकि यो 10% भयो होइन। अब यो 50,000 कहाँबाट आयो भने अब हेर्नु न यहीँ फ्याक्ट्री कस्टको बेस बनाएछ होइन, बेस फ्याक्ट्री कस्टको छ भन्नाले यसको यो 85,000 फ्याक्ट्री कस्ट भयो, यसको हाम्रो 10% गर्दाखेरि कति आयो भने 8,500, यो 85,000 अनि यो प्लस 8,500 गर्दाखेरि हाम्रो 93,500 भयो। यो भयो हाम्रो कस्ट अफ प्रोडक्सन भयो। अब add selling and distribution overhead अन्तर्गत केही छैन भने डट लेखिहाल्ने, टोटल कस्ट यहीँ 93,500 भयो होइन। अनि एड प्रफिट अन सेल्स अन्तर्गत 93,500 इन्टु 20 भागा 100 माइनस 20, किनकि प्रफिट हाम्रो दिएको थियो होइन क्वेसनमा, प्रफिट 20% अन सेल्स दिएको थियो, यहीँ गर्ने होइन। यो भयो 23,375। अब 93,500 अनि यो 23,375 जोड्दाखेरि हाम्रो सेल्स भयो 1,16,000, 1,16,875 एन्सर। अब हाम्रो यो क्वेसन नम्बर कति भयो भने क्वेसन नम्बर हाम्रो 27 भयो होइन। अब अर्को कुरा क्वेसन नम्बर 28 आफै गर्नु होला, किनकि केही फरक छैन। हेर्नु यहाँ पनि डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ होइन, डाइरेक्ट वेजेस छ, फ्याक्ट्री ओभरहेड पनि छ, अफिस ओभरहेड पनि छ। अनि ठ्याक्कै माथिकै जस्तो for the submission of a tender the following information of a direct cost and other estimations are provides as होइन। डाइरेक्ट मेटेरियल टेन्डर सिटमा राख्ने 80,000, यो कस्ट सिटमा राख्ने, यो सबै माथिको कस्ट सिटमा राख्ने अनि कस्ट सिट रेडी गर्ने। त्यसपछि हामी के गर्छौँ भने रेडी गरिसकेपछि डाइरेक्ट मेटेरियल हाम्रो टेन्डर सिट गर्दाखेरि राख्ने, यो पनि टेन्डर सिट गर्दाखेरि राख्ने होइन। अनि त्यसपछि factory overhead on the basis of direct wages भनेको छ होइन। जसरी माथि भनेको थियो नि factory overhead on the basis of direct wages, ठ्याक्कै यहीँ छ है। यहाँ हेर्नु है, factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost भनेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ office overhead on the basis of factory cost भनेको छ, सेम छ होइन। अनि profit will be 20% on sales भनेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ profit 20% on sales same छ, मात्र फरक चाहिँ यो 20% छ यता, यहाँ 25% छ, फेरि यहाँ 80,000 छ होइन, यहाँ चाहिँ 40,000 छ। अब 40,000 छ, यहाँ हाम्रो 50,000 छ, यहाँ 30,000 छ, मात्र त्यतिकै फरक छ, नत्र क्वेसन चाहिँ हाम्रो सेम छ। यहाँ हेर्नु रिक्वायरमेन्ट कस्ट सिट र टेन्डर सिट भनेको छ, ठ्याक्कै त्यस्तै हाम्रो क्वेसन नम्बर 29 पनि छ है। डाइरेक्ट मेटेरियल पनि छ, डाइरेक्ट वेजेस पनि छ, प्रफिट पनि छ 20% अन सेल्स होइन। त्यसपछि cost information for the previous year are as under direct material, यो हाम्रो टेन्डर सिटको है। अब त्यसपछि यो हाम्रो म्यानुफ्याक्चरिङको एस्टिमेटेड फ्लो इन the यो टेन्डर सिटको है, यो माथिवाला टेन्डर सिटको है। यो 2 लाख टेन्डर सिटमा राख्नु होला, यो 3 लाख पनि टेन्डर सिटमा राख्नु होला होइन। यो 20% अन सेल्स यो टेन्डर सिट गर्दाखेरि राख्नु होला र यो चाहिँ कस्ट सिट गर्दाखेरि राख्नु होला है। यो हेर्नु direct material 6 lakh, direct wage 9 lakh, workers overhead हाम्रो 3 लाख, अफिस ओभरहेड हाम्रो 2 लाख होइन। अनि सेलिङ ओभरहेड 1,50,000 होइन। त्यसपछि overheads are to be elected as under है। अब factory overhead on the basis of prime cost होइन, अब प्राइम कस्टको गर्ने होइन। अब त्यसपछि हाम्रो प्राइम कस्टको गर्ने होइन, किनकि प्राइम कस्ट हाम्रो निकाल्दाखेरि जसरी कि प्राइम कस्ट कहाँबाट आयो भने जसरी कि मानिलिनु यो टेन्डर सेट गर्दाखेरि प्राइम कस्ट कसरी निकाल्ने भने यो 2 लाख र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने प्राइम कस्ट आउँछ नि 2 लाख र यो 3 लाख 5 लाख आउँछ नि। 5 लाखको factory overhead on the basis of prime cost, यसको 5 लाखको factory overhead on the basis गरिहाल्ने होइन। त्यसपछि office and selling overhead on the basis of factory कस्टको गरिहाल्ने होइन। अब फ्याक्ट्री कस्टको पनि गरिहाल्ने, यो अफिस र सेलिङवाला गर्दाखेरि बेस चाहिँ फ्याक्ट्री कस्टको बनाउनु होला है। यो पनि मजाले बन्छ है। यदि मानिलिनु यति भने पनि हजुरहरूसँग भइरहेको छैन भने कमेन्ट हानिदिनु कि यो क्वेसन नम्बर गरिदिनु, म गरिहाल्छु है। अब अर्को क्वेसन नम्बर 30मा यो के छ भने 30मा अलिकति मात्र फरक छ, केही फरक छैन, मात्र अलिकति फरक छ। यहाँ हेर्नु, a production company show the following details of its production cost for 5000 units है। डाइरेक्ट मेटेरियल हाम्रो 1,50,000, डाइरेक्ट वेज 2 लाख, फ्याक्ट्री ओभरहेड हाम्रो 50,000, अफिस ओभरहेड हाम्रो 40,000, अनि प्रफिट 20% अन सेल्स होइन। अनि the company wants to estimated the total cost and tender price 2000 units. It is estimated that rate of raw materials will be increased by 10% होइन। अनि त्यसपछि यसैको बाँकी wages rate will be increased by 20%, overheads are elected as under, अनि factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost है। एमा कस्ट सिट, बीमा टेन्डर सिट। एउटा कुरा जसले यो अलिक फरक छ होइन, क्वेसन नम्बर हाम्रो यो 27, 28 र 29 को तुलनामा यो चाहिँ 30 चाहिँ हाम्रो अलिक फरक छ। अब यो क्वेसन चाहिँ हुन त यो कस्तो हुन्छ भने यो ठ्याक्कै हाम्रो 20 यो 30, यो 34 छ नि, ठ्याक्कै 34 को जस्तै क्वेसन छ है। यो मिलाउनु होला मात्र। यसमा जसरी छ नि यो फ्याक्ट्री ओभरहेड मानिलिनु 20,000 छ, त्यहाँ फ्याक्ट्री ओभरहेड 10,000 दियो होला अथवा जति पनि दियो होला, तर त्यहीँ जुन भ्यालु छ नि यही मात्र फरक दियो हुन्छ होइन, नत्र ठ्याक्कै यो 34 जस्तै छ होइन। मैले यो 30 हाम्रो 30 क्वेसन नम्बर 30 र 34 चाहिँ सेम भएको हुनाले गर्दा मात्र चाहिँ भ्यालुहरू फरक भएको हुनाले गर्दा मैले 34 मात्र गरेको होइन, 30 मैले गरेन होइन। हजुरहरूले यदि 34 गर्नुभयो भने मजाले 30 पनि गर्न सक्नुहुन्छ। हजुरहरूको लागि मात्र यो होमवर्क एउटा टाइपको होइन, हजुरहरूको लागि मैले छोडेको होइन, गर्नु होला। यो पहिला यो बुझ्नु होला होइन, अनि बल्ल त्यो गर्नु होला, मजाले भइन्छ भ्याइन्छ होइन। यदि भएन भने त कमेन्ट गर्नु होला, म त गरिहाल्छु नि, म हजुरहरूको लागि त उपस्थित छु म होइन। अब क्वेसन नम्बर हाम्रो 31मा हेर्नु। अब 31मा के भनेको छ भने हाम्रो क्वेसन नम्बर 31मा के भनेको छ भने 2018मा सेट PQ को क्वेसन नम्बर 22मा the details of manufacturing and others cost are as follow. Direct material 1 lakh, direct wages 80,000, factory overhead 60,000, administrative overhead 50,000 50,000, selling overhead हाम्रो 30,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 50,000 है। अब त्यसपछि हाम्रो following estimated cost were made for tender होइन, टेन्डर। अब टेन्डर सिटको लागि यो भनेको छ डाइरेक्ट मेटेरियल 60,000, direct wages 40,000, factory overhead basis on direct wages गर होइन। फ्याक्ट्री ओभरहेड गर्दाखेरि त्यसको बेस बनाउँदाखेरि हाम्रो पर्सेन्टेज निकाल्दाखेरि डाइरेक्ट वेजेसले गर होइन, and other overhead basis on work cost है। अब फ्याक्ट्री पछि सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि अरू अरू गर्दाखेरि हाम्रो वर्क कस्ट अन्तर्गत बेसिस राख होइन, अनि यो मात्र फ्याक्ट्रीको हाम्रो डाइरेक्ट वेजेस राख है। अब the company wants to earn 25% profit on sales है। अब एमा कस्ट सिट र बीमा टेन्डर सिट गर्नले भनेको छ। यसको सल्युसन हेरौँ हामी है। अब यसको सल्युसनतिर हेर्दाखेरि हजुरलाई सल्युसन हेराउँछु म है। हेर्नु सुरुमा के गर्नु भने सुरुमा 2028 को सेट PQ को क्वेसन नम्बर 22मा एमा dot dot company cost sheet for the period ended, यो सबै कालो पेनले लेख्नु होला है। अब पार्टिकुलर एमाउन्ट RSRS भयो, डाइरेक्ट मेटेरियल हाम्रो 10 लाख, हाम्रो 1 लाख होइन, डाइरेक्ट वेज हाम्रो 80,000, त्यसपछि हाम्रो प्राइम कस्ट हाम्रो 1,80,000 भयो होइन। त्यसपछि हामी आइडमा फ्याक्ट्री ओभरहेडमा हाम्रो 60,000 अनि यहीँ 60,000 यता लेखिहाल्ने, यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने फ्याक्ट्री कस्ट आउँछ 2,40,000। अब फेरि एड अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत यो 50,000 र यो 50,000 यता लेखिहाल्ने, यो र यो जोड्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन हाम्रो 2,90,000 आउँछ। अनि फेरि add selling and distribution expense अन्तर्गत हाम्रो कति आउँछ भने यो र यो जोड्दाखेरि टोटल कस्ट आउँछ हाम्रो कति त यो 30,000 भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस होइन। अब यो 32,000 3,20,000 भयो होइन। त्यसपछि एड प्रफिट अन्तर्गत 3,20,000को 25% होइन अन सेल्स भने त्यो माइनस गरिदिने, यो गर्दाखेरि हाम्रो कति आउँछ भने लगभग एकाइन दाइन सैकडा हजार दस लाख 1,06,666.6 आउँछ है। अब सेल्स प्राइस हाम्रो टोटल यो र यो जोड्दाखेरि हाम्रो 4,26,667 भयो होइन। अब त्यसपछि वर्किङ नोट गर्नु होइन, percentage of factory overhead on the basis of direct wages अनि factory overhead by direct wages into 100 equal to हाम्रो 60,000 भाग 80,000 इन्टु 100 गर्दाखेरि 75% आयो। अनि दुईमा हाम्रो percentage of office overhead on the basis of work cost office overhead होइन by work cost into 100 होइन। त्यसपछि हाम्रो 50,000 भाग 2,40,000 इन्टु 100 गर्दाखेरि हाम्रो 20.83%। त्यसपछि तिनमा percentage of selling overhead on the basis of work cost selling overhead by work cost होइन इन्टु 100 गर्दाखेरि 30,000 होइन भाग 2,40,000 इन्टु 100 गर्दाखेरि 12.5%। अनि चारमा हाम्रो calculation of profit on sales गर्दाखेरि profit is equal to total cost into percentage profit by 100 minus profit गर्नुभयो भने हाम्रो 1,73,329 होइन इन्टु 25 भाग 100 माइनस 25 गर्नुभयो भने हाम्रो 57,776.33 आउँछ है। अब यो भइसकेपछि यसैको आधारमा हामीले टेन्डर सिट तयार गर्छौँ है। अब टेन्डर सिट हेर्नु त dot dot company tender sheet for the period ended particulars amount भयो होइन। डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट वेज 40,000, प्राइम कस्ट हाम्रो टोटल गर्दाखेरि 1 लाख, त्यसपछि एड फ्याक्ट्री ओभरहेड हाम्रो 4 लाख, हाम्रो फ्याक्ट्री ओभरहेडको 4 लाखको होइन इन्टु 75 भाग 100 गर्दाखेरि यो 4 लाख कहाँबाट आयो भने सरी 40,000 कहाँबाट आयो भने 40,000 डाइरेक्ट वेजेस यहाँ छ है। यसको भयो। अब कसरी भयो भने यो बेस भनेको छ हेर्नु फ्याक्ट्री ओभरहेडको हाम्रो म हेराउँछु हजुरहरूले बेस हाम्रो कति छ भने फ्याक्ट्री ओभरहेडको हाम्रो के बेस भनेको थियो भने डाइरेक्ट वेजेस है, अफिस होइन, अफिस बेस। अब यहाँ हेर्नु, यहाँ हेर्नु त फ्याक्ट्री ओभरहेडको बेस के भनेको छ, डाइरेक्ट वेजेस भनेको छ नि, हो त्यही डाइरेक्ट वेजेसको हामी यहाँ पनि गर्छौँ है। अब डाइरेक्ट वेजेस यतै छ 40,000, 40,000को 75% गर्दाखेरि हाम्रो 30,000 आउँछ होइन। अब 30,000 आइसकेपछि हाम्रो 30,000को 30,000 यो जोड्दाखेरि हाम्रो कति आउँछ, फ्याक्ट्री कस्ट कति आउँछ भने 1,30,000। त्यसपछि एड अफिस ओभरहेड हाम्रो 1,30,000 इन्टु 20.83 भागा 100 गर्दाखेरि हाम्रो 2 लाख सरी 27,079 भयो होइन। यो यता राख्ने, यो र यो जोड्दाखेरि 1,57,079। अनि एड सेलिङ ओभरहेड अन्तर्गत 1,30,000 इन्टु 12.5 भागा 100 गर्दाखेरि हाम्रो 1,600 सरी हाम्रो 16,250 भयो। यो 16,250 यता लेख्ने अनि यो र यो जोड्दाखेरि हाम्रो कति आयो भने टोटल कस्ट आउँछ हाम्रो कति आउँछ भने 1,73,329 होइन। अब एडमा प्रफिट गर्न हाम्रो 5 लाख सरी 57,000 सरी 5,776.33 होइन। र यो र यो जोड्दाखेरि हाम्रो टेन्डर प्राइस हाम्रो 23,000 2,31,105 हाम्रो टेन्डर सिट भयो। यो भयो हाम्रो क्वेसन नम्बर कति भने क्वेसन नम्बर हाम्रो 31 भयो। अब यो 31 भइसकेपछि अब 32तिर होइन, 32 33 होइन। अब 32मा हेर्दाखेरि क्वेसन नम्बर 32मा हेर्नु त, क्वेसन नम्बर 32मा 2080को सेट आरको क्वेसन नम्बर 22को production cost related information of a factory are provided as होइन। डाइरेक्ट मेटेरियलमा 5 लाख होइन, डाइरेक्ट वेजेसमा 2 लाख, फ्याक्ट्री ओभरहेड 50,000, अफिस ओभरहेड 37,000 होइन। अब for submission of a tender the following information of a direct cost and other estimated are provided. Direct material 50,000 यो टेन्डर सिटको है। अब डाइरेक्ट वेज हाम्रो 40,000, percentage of factory overhead is determined on the basis of direct wages on office है। यहाँ फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो के को बेसमा छ, डाइरेक्ट वेजेसको। अफिस ओभरहेड के को बेसमा छ त फ्याक्ट्री कस्टको। अनि प्रफिट 20% अन सेल्स है। कस्ट सिट र टेन्डर सिट ठ्याक्कै माथिकै जस्तो छ होइन। अब यसको एकैचोटि सल्युसन हेर्नु होइन, क्वेसन नम्बर 32को, क्वेसन नम्बर 32को सल्युसन हेर्नु त। Dot dot company cost sheet for the period ended particulars amount direct मेटेरियलमा 5 लाख, direct वेजेसमा 2 लाख, prime cost हाम्रो 7 लाख भयो, फ्याक्ट्री ओभरहेड एड गर्ने 5,50,000 भयो होइन। फ्याक्ट्री कस्ट हाम्रो 7,50,000 भयो यो टोटल जोड्दाखेरि। अनि एडमा अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत अफिस ओभरहेड हाम्रो 37,500, अनि यो यता राख्नु होइन 37,500। कस्ट अफ प्रोडक्सन हाम्रो 7,87,500। Add selling and distribution overhead अन्तर्गत हाम्रो एक्सपेन्सेस अन्तर्गत टोटल कस्ट हाम्रो 7,87,500 भयो होइन। अब यसैको अर्को पेज हेर्दाखेरि, अब यसैको अर्को पेज वर्किङ नोट गर्दाखेरि हाम्रो पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड हाम्रो बेसिस अफ डाइरेक्ट वेजेस होइन, factory overhead by direct wages into 100। अब 50,000 भाग 2 लाख इन्टु 100 गर्दाखेरि 25% आउँछ। अनि percentage of factory overhead on the basis of prime cost होइन, prime cost factory overhead by prime cost into 100। अब तिनमा चाहिँ हाम्रो percentage of office overhead on the basis of factory cost होइन, त्यसपछि office overhead by factory cost into 100 गर्दाखेरि हाम्रो 37,500 भाग 7,50,000 इन्टु 100 गर्दाखेरि 5%। त्यसपछि चारमा percentage of selling overhead on the basis of factory cost, यो सबै क्वेसनमा दिएको छ है। अब सेलिङ कुन बेसमा गर्नु हो भनेर, अब selling overhead by factory cost into 100 होइन। त्यसपछि हाम्रो यो निकाल्नु पर्दैन है, यो र यो निकाल्नु पर्दैन, यो र यो र यो निकाल्नु पर्दैन है। अब हेर्नु calculation of profit on sales, हाम्रो profit total cost into percentage of profit by 100 minus percentage profit. अब 1,05,000 इन्टु 20 भागा 100 माइनस 20 गर्दाखेरि हाम्रो 26,250। टेन्डर सिट अब बनाउनलाई बीमा टेन्डर सिट। अब particulars amount RS amount RS भयो होइन। डाइरेक्ट मेटेरियल हाम्रो 50,000, डाइरेक्ट वेज हाम्रो 40,000, प्राइम कस्ट हाम्रो कति भयो भने 90,000। त्यसपछि एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 40,000 इन्टु 25 भागा 100 गर्नुभयो भने हाम्रो 10,000 आयो होइन। यो 10,000को 10,000 राख्ने त यो र यो जोड्दाखेरि हाम्रो फ्याक्ट्री कस्ट निस्कन्छ हाम्रो 1 लाख। त्यसपछि अफिस ओभरहेड हाम्रो 1 लाख होइन, 1 लाखको 5% गर्दाखेरि हाम्रो कति आउँछ भने 5,000। अब यो र यो जोड्दाखेरि हाम्रो 1,05,000। अब यो कस्ट अफ प्रोडक्सन भयो। त्यसपछि एड सेलिङ ओभरहेड अन्तर्गत हाम्रो केही छैन भने डट राख्ने, टोटल कस्ट हाम्रो 1,05,000। त्यसपछि हाम्रो एडमा प्रफिट गर्ने, प्रफिट 1,05,000को 20% होइन, 20 भागा 100 माइनस 20 गर्ने अन सेल्स भनेको थियो होइन, हाम्रो 26,250। यो र यो जोड्दाखेरि टेन्डर प्राइस हाम्रो कति आयो भने 1,31,250 भयो होइन। अब यो भइसकेपछि क्वेसन नम्बर 33 हेर्दाखेरि होइन, क्वेसन नम्बर हाम्रो 33 होइन, 33 है, सरी 30, यो 33 होइन। क्वेसन नम्बर अब हामी क्वेसन नम्बर 33 होइन, 33मा के भनेको छ भने 2079को जीआईको सेटको क्वेसन नम्बर 22मा the following information of a company is given as a direct material 50,000, direct वेजेसमा 40,000, factory ओभरहेडमा 16,000, office ओभरहेडमा 10,600 होइन। त्यसपछि सेलिङ ओभरहेडमा 5,300। त्यसपछि following information are given for tender, टेन्डरको लागि डाइरेक्ट मेटेरियल 20,000 दिएको छ, डाइरेक्ट वेजेस 15,000 दिएको छ, factory overhead absorbed on the basis of direct वेजेसकोमा गर्ने होइन पर्सेन्टेज निकाल्दाखेरि, अनि office and selling overhead absorbed on the basis of factory कस्टको बेसमा निकाल्ने, अनि the factory expected profit 20% on sales होइन, रिक्वायर्डमा कस्ट सेट, अनि बीमा टेन्डर सेट गर्नलाई भनेको छ। अब एकैचोटि सल्युसनतिर लाग्नु होइन, क्वेसन नम्बर हाम्रो 33को सल्युसनतिर होइन। अब हेर्नु पार्टिकुलर्स एमाउन्ट भयो होइन, डाइरेक्ट मेटेरियल 50,000 होइन, त्यसपछि डाइरेक्ट वेजेस हाम्रो 40,000, प्राइम कस्ट हाम्रो 90,000, अनि एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 16,000 भयो होइन, फ्याक्ट्री कस्टमा हाम्रो 1,06,000, त्यसपछि हाम्रो अफिस ओभरहेडमा हाम्रो 1,10,600 होइन, त्यसपछि 10,600 भयो होइन। त्यसपछि कस्ट अफ प्रोडक्सन हाम्रो कति भयो भने 1,16,600, त्यसपछि हाम्रो सेलिङ ओभरहेड अन्तर्गत 5,300 होइन। अलिक घाँटीमा खसखस भयो, त्यसको लागि सरी है। अब टोटल कस्ट हाम्रो 1,21,900 होइन। त्यसपछि वर्किङ नोट अन्तर्गत पर्सेन्टेज एकमा percentage of factory overhead on the basis of direct wages है, फ्याक्ट्री ओभरहेडमा डाइरेक्ट वेजेस इन्टु 100 गर्दाखेरि हाम्रो 16,000 बाई 40,000 इन्टु 100 गर्दाखेरि 40% होइन। त्यसपछि दुईमा office percentage of office overhead on the basis of factory cost अन्तर्गत office overhead by factory cost into 100 गर्दाखेरि 10,600 भाग 1,06,000 इन्टु 100 गर्दाखेरि 10% होइन। त्यसपछि हाम्रो तिनमा percentage of selling overhead on the basis of factory cost, selling overhead by factory cost into 100 गर्दाखेरि 5,300 भाग 1,06,000 इन्टु 100 गर्दाखेरि 5%। अब चारमा calculation on profit on sales गर्दाखेरि profit total cost into percentage profit by 100 minus percentage profit equal to 4,71,000 sorry 47,150 into 20 भाग 100 माइनस 20 गर्दाखेरि हाम्रो 11,787.5 आयो होइन। अब यसैको आधारमा हामी टेन्डर सिट बनाउँछौँ होइन, टेन्डर सिट पनि रेडी गर्छौँ होइन। अब टेन्डर सिट हेर्नु, टेन्डर सिटको हेर्नु त, टेन्डर सिटमा के गर्नु भने पहिला बीमा dot company tender sheet for the period ended particulars amount direct material हाम्रो 20,000, डाइरेक्ट वेजेस हाम्रो 15,000, प्राइम कस्ट हाम्रो 35,000, त्यसपछि एडमा फ्याक्ट्री ओभरहेड 15,000 इन्टु 40 भाग 100 गर्दाखेरि 6,000, त्यसपछि दुईमा फ्याक्ट्री कस्ट हाम्रो 41,000 होइन, त्यसपछि हाम्रो एडमा अफिस ओभरहेड 41,000 इन्टु 10 भाग 100 41,000 41,000 भयो होइन। त्यसपछि तिनमा कस्ट अफ प्रोडक्सन हाम्रो 4,000 45,100 होइन। त्यसपछि हाम्रो एडमा सेलिङ ओभरहेड 41,000 इन्टु 5 भाग 100 होइन, हाम्रो कति भयो भने 5 भाग 100 गर्दाखेरि हाम्रो 2,050 आयो होइन, 2,050 2,050 भयो। टोटल कस्ट हाम्रो कति भयो भने यो र यो जोड्दाखेरि 47,150 होइन। त्यसपछि एड प्रफिट अन्तर्गत 47,150 इन्टु 20 भाग 100 माइनस 20 गर्दाखेरि 1,17,000 सरी 11,787.5 होइन। टेन्डर प्राइजमा 5 लाख होइन 89,000 सरी 58,937.5 भयो है। अब क्वेसन नम्बर हाम्रो 34मा हेर्नु होइन, 34मा पनि हेर्नु, यो 33 भयो होइन, 34मा पनि हेर्नु होइन। 34मा के भनेको छ भने 34मा हाम्रो 2079को जीआईको सेट बीको क्वेसन नम्बर 22मा direct material 40 per unit, direct wages हाम्रो 25 per unit, factory overhead 20,000 होइन, एडमिनिस्ट्रेटिभ ओभरहेड 10,000, सेलिङ एक्सपेन्स हाम्रो 5,000 अनि profit 20% of selling price होइन। अनि the department wants to estimated the cost and selling price of 5,000 unit होइन। त्यसपछि it is estimated that cost of material will be increased by 20% अनि labour cost will be increased by 10% अनि other overhead are allocated as under factory overhead on the basis of prime cost and other overhead on the basis of factory cost है। अब यसमा cost of sheet, cost sheet अनि टेन्डर सिट गर्नलाई यो ठ्याक्कै क्वेसन नम्बर हाम्रो 30को जस्तै छ अनि हामीलाई 30को गरेन होइन, यसैको आधारमा गर्नलाई भनेको होइन। अब यो चाहिँ हाम्रो 34को सल्युसन हेर्नु होइन। अब क्वेसन नम्बर 34को सल्युसनतिर लागौँ हामी होइन। अब क्वेसन नम्बर 34को हेर्नु, पहिला के गर्ने, dot dot company cost for the period ended particular amount होइन। डाइरेक्ट मेटेरियल हाम्रो 2000 इन्टु 40 गर्दाखेरि 80,000 भयो। डाइरेक्ट वेजेस हाम्रो 2000 इन्टु 25 गर्दाखेरि 50,000 भयो। अनि एमा प्राइम कस्ट हाम्रो कति भयो भने हाम्रो 1,30,000। अनि एड फ्याक्ट्री ओभरहेड हाम्रो कति भयो भने 20,000को 20,000 होइन। अब यो र यो जोड्दाखेरि हाम्रो फ्याक्ट्री कस्ट हाम्रो 1,50,000। एन्ड अफिस ओभरहेड हाम्रो कति भयो भने 10,000। त्यसपछि तिनमा हाम्रो कस्ट अफ प्रोडक्सन हाम्रो कति भयो भने 1,60,000। त्यसपछि एड सेलिङ ओभरहेड अन्तर्गत 5,000 5,000 लेखिहाल्ने। त्यसपछि हाम्रो चारमा टोटल कस्ट हाम्रो कति आउँछ भने 1,65,000। एड प्रफिट अन्तर्गत 1,65,000को 20% 20 भाग 100 माइनस 20 गर्नुभयो भने 41,250 भयो। अनि सेल्स अन्तर्गत हाम्रो कति भयो भने हाम्रो 2 लाख एकाइन दाइन सैकडा हजार दस लाख 2 लाख हाम्रो 6,250 भयो है। अब यसैको वर्किङ नोट हेर्नु त। वर्किङ नोट अन्तर्गत percentage of factory overhead on the basis of prime cost, factory overhead by prime cost into 100 अनि 20,000 भागा 1,30,000 इन्टु 100 गर्दाखेरि 15.38%। अनि दुईमा हाम्रो percentage of office overhead on the basis of factory cost अन्तर्गत office overhead by factory cost into 100 गर्दाखेरि हाम्रो 10,000 भागा 1,50,000 इन्टु 100 गर्दाखेरि 6.67%। त्यसपछि तिनमा percentage of selling overhead on the basis of factory cost अन्तर्गत सेलिङ ओभरहेड होइन, selling overhead by factory cost into हाम्रो कति त 100 गर्दाखेरि 5,000 इन्टु 1,50,000 इन्टु 100 गर्दाखेरि 3.33%। अब चारमा material per unit direct material by production unit equal to 80,000 by 2,000 equal to 40,000। Net material per unit हाम्रो 40 प्लस 40 इन्टु 20 भागा 100 गर्दाखेरि 40 प्लस 8 इक्वल टु 48 भयो। डाइरेक्ट लेबर पर युनिट हाम्रो direct wages by production unit equal to 50,000 by 2,000 भागा 25 इक्वल टु 25 पर युनिट आयो। त्यसपछि new direct labour per unit हाम्रो 25 प्लस 25 इन्टु 10 भागा 100 गर्नुभयो भने 25.2.5 इक्वल टु 27.5 भयो। Calculation of profit into profit निकाल्नको लागि total cost into percentage profit by 100 minus percentage profit हाम्रो 47,000 4,79,115.45 इन्टु 20 भागा 100 माइनस 20 गर्नुभयो भने हाम्रो 1,19,778.86 भयो है। अब टेन्डर सिट तयार गर्दाखेरि पार्टिकुलर एमाउन्ट भयो, डाइरेक्ट मेटेरियल 48,000 इन्टु 5,000 गर्दाखेरि 2,40,000, डाइरेक्ट लेबर अथवा वेजेस गर्दाखेरि 27.5 इन्टु 5,000 गर्दाखेरि हाम्रो 13 कति भयो भने 1,37,500। त्यसपछि प्राइम कस्ट हाम्रो कति भयो भने हाम्रो 3,77,500। अनि एट फ्याक्ट्री ओभरहेड हाम्रो 3,77,500को 15.38% गर्दाखेरि हाम्रो 58,059.5 होइन। यो 58,059.5 जोड्दाखेरि हाम्रो फ्याक्ट्री कस्ट आउँछ कति त 4,35,559 होइन। अब त्यसपछि एड अफिस ओभरहेड हाम्रो 4,35,559.5 इन्टु 6.67 भागा 100 गर्दाखेरि हाम्रो 29,051.8 भयो। यो यता राख्ने, यो र यो जोड्दाखेरि कस्ट अफ प्रोडक्सन आउँछ 4,64,611.32। अनि एड सेलिङ ओभरहेड अन्तर्गत 4,35,559.5 इन्टु 3.5% गर्दाखेरि 3.33% भागा 100 गर्दाखेरि हाम्रो 14,504। यो यता राख्ने होइन, यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने टोटल कस्ट 47,900 4,79,115.45 होइन। अनि एड प्रफिटमा 1,19,778.86। टेन्डर प्राइस टोटल हाम्रो कति आयो भने टेन्डर प्राइस टोटल हाम्रो आयो 5,98,899 है। अब यो भयो क्वेसन नम्बर हाम्रो कति त हाम्रो यो क्वेसन नम्बर हाम्रो ठ्याक्कै क्वेसन नम्बर 30 कति भयो भने यो क्वेसन नम्बर कति छ भने हाम्रो यो 34 है। अब 35मा हेर्नु, क्वेसन नम्बर 35मा हेर्नु है। क्वेसन नम्बर 35मा हेर्नु। क्वेसन नम्बर 35मा डाइरेक्ट मेटेरियल 1,50,000, डाइरेक्ट वेज 1 लाख होइन। त्यसपछि फ्याक्ट्री ओभरहेड हाम्रो 50,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 75,000। त्यसपछि हाम्रो the following costs were estimated of a submitted a tender, direct material 50,000 होइन। त्यसपछि डाइरेक्ट मेटेरियल 50,000, डाइरेक्ट वेज हाम्रो 30,000। त्यसपछि हामी यता पनि छ होइन, यता पनि छ है। अब हेर्नु, factory overhead is the based on the direct wage and other overhead are the basis on the factory cost. Factory wants to earn 20% profit on a sales amount. Cost sheet एमा बीमा टेन्डर सिट गर्नाले यसको सल्युसन हेर्नु होइन, 35को सल्युसन हेर्नु। सुरुमा के गर्नु भने डट डट कम्पनी होइन, एमा कस्ट सिट भयो, पार्टिकुलर एमाउन्ट भयो। डाइरेक्ट मेटेरियल अन्तर्गत हाम्रो कति भयो भने 1,50,000, डाइरेक्ट वेजेसमा 1 लाख, प्राइम कस्ट 2,50,000, एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 50,000 होइन राखिदिने। अनि दुईमा फ्याक्ट्री अथवा वर्क कस्ट अन्तर्गत 3 लाख भयो होइन। त्यसपछि हाम्रो एडमा अफिस ओभरहेड अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत 75,000को 75,000 यो र यो जोड्दाखेरि 3,75,000 हाम्रो कस्ट अफ प्रोडक्सन भयो। At selling and distribution overhead अन्तर्गत टोटल कस्ट हाम्रो 3,75,000 अनि एडमा प्रफिटमा 3,75,000को 20% गर्दाखेरि हाम्रो 9,37,000, सरी 93,750। यो टोटल गर्दाखेरि सेल्स हाम्रो 4,68,750। अब वर्किङ नोटमा percentage of factory overhead on the basis on direct wages होइन, यो 50,000 भागा 1 लाख इन्टु 100 गर्दाखेरि 50%। अनि दुईमा percentage of office overhead on the basis on factory cost अन्तर्गत 75,000 भागा 3 लाख इन्टु 100 गर्दाखेरि 25%। अनि तिनमा percentage of the selling overhead on the basis on the factory cost 0 भागा हाम्रो 3 लाख होइन इन्टु 100 गर्दाखेरि 0%, किनकि यो दिएकै छैन, यो चाहिँ हाम्रो दिएकै छैन, सेलिङ ओभरहेड दिएकै छैन, त्यही भएर 0 राखेको। अब हेर्नु बीमा टेन्डर सेट तयार गर्दाखेरि डाइरेक्ट पार्टिकुलर एमाउन्ट भयो, डाइरेक्ट मेटेरियल 50,000, डाइरेक्ट वेज 30,000 होइन। त्यसपछि प्राइम कस्ट हाम्रो 80,000, त्यसपछि एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 30,000को 50% होइन 15,000। अब त्यसपछि हाम्रो फ्याक्ट्री अथवा वर्क कस्ट अन्तर्गत हाम्रो 95,000, एडमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत 95,000को 25% 23,750। तिनमा कस्ट अफ प्रोडक्सन 1,18,750 होइन। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्तर्गत छैन भने डट होइन। त्यसपछि चारमा टोटल कस्ट हाम्रो 1,18,750 अनि एडमा प्रफिटमा 1,18,750को 20% गर्दाखेरि हाम्रो 29,687.5 अनि सेल्स हाम्रो 1,48,437.5 एन्सर। अब क्वेसन नम्बर हामी यो कति गऱ्यौँ भने क्वेसन नम्बर 35 गरेँ। अब क्वेसन नम्बर 36 हेर्नु त, क्वेसन नम्बर हाम्रो 36 है, क्वेसन नम्बर 36, क्वेसन नम्बर एकैचोटि 36को सल्युसन हेर्नु, किनकि पढे पनि केही फरक पर्दैन होइन। एकैचोटि क्वेसन नम्बर 36 र 37 सेम जस्तै छ होइन। अनि 38 एकैचोटि सल्युसन हेर्नु होइन, किनकि पढ्दाखेरि पनि पढ्दा पनि अलिक टाइम लस हुन्छ, त्योभन्दा राम्रो अलि 36, 37, 38 पहिलाको जस्तै छ होइन हिसाब, तर त्यसको सल्युसन मात्र हेराउँछु होइन। अनि अरू अरू प्रश्न चाहिँ नबुझ्ने प्रश्न चाहिँ म हजुरहरूले बुझाउँछु है। अब हेर्नु 36को एकैचोटि अब मात्र सल्युसन है, एकैचोटि सल्युसनतिर लाग्नु है। अब 36को है, 36को सल्युसन है हेर्नु। 36मा dot dot company cost sheet for the year ended particulars amount direct material हाम्रो 9 लाख होइन, डाइरेक्ट लेबर हाम्रो 8 लाख होइन, एकमा प्राइम कस्ट 1,70,000 होइन। त्यसपछि एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 2,40,000 भयो होइन। त्यसपछि फ्याक्ट्री कस्ट हाम्रो 1,19,40,000 भयो, यो 17 लाख हो है, 19,40,000 भयो होइन। एड अफिस ओभरहेड अन्तर्गत हाम्रो 3,09,750 भयो होइन। त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन 22,49,750 भयो। त्यसपछि सेलिङ ओभरहेड हाम्रो डट है, टोटल कस्ट हाम्रो 22,49,750 भयो। त्यसपछि प्रफिट अन्तर्गत 22,49,750को 20% गर्दाखेरि 56,000 5,62,437.5 भयो। सेल्स हाम्रो 28,000 2,28,12,187.5 भयो होइन। त्यसपछि हाम्रो वर्किङ नोटमा percentage of factory overhead on the basis of direct wages लेबरमा factory overhead by direct wages labour into 100 गर्दाखेरि हाम्रो 2,40,000 भागा 8 लाख गर्दाखेरि हाम्रो कति आयो भने हाम्रो इन्टु 100 गर्दाखेरि 30%। दुईमा हाम्रो percentage of administrative overhead on the basis of factory cost अन्तर्गत administrative overhead by factory cost into 100 गर्दाखेरि 3,09,750 इन्टु 19,40,000 इन्टु 100 गर्दाखेरि 15.96%। तिनमा calculation of profit and sales अन्तर्गत profit equal to total cost into percentage of profit by 100 minus profit। अब 8,99,849.6 इन्टु 20 भागा 100 माइनस 20 गर्दाखेरि 22,496 2,24,962.4 आयो है। अब त्यसपछि त्यसको टेन्डर सिट हेर्दाखेरि पार्टिकुलर्स एमाउन्ट भयो होइन। डाइरेक्ट मेटेरियल हाम्रो 3,60,000, डाइरेक्ट लेबर हाम्रो 3,20,000 अनि प्राइम कस्ट हाम्रो कति भयो भने 6,80,000 होइन। त्यसपछि हाम्रो एडमा फ्याक्ट्री ओभरहेड कति भयो भने 3,20,000को 30% गर्दाखेरि 96,000, 96,000 96,000। फ्याक्ट्री कस्ट हाम्रो 7,76,000 होइन। त्यसपछि हाम्रो एडमा अफिस ओभरहेड हाम्रो 7,76,000को 15.96% गर्दाखेरि 1,23,849.6 होइन। त्यसपछि कस्ट अफ प्रोडक्सन हाम्रो टोटल गर्दाखेरि 8,99,849.6 अनि एड सेलिङ ओभरहेड अन्तर्गत हाम्रो डट होइन, टोटल कस्ट हाम्रो कति भयो भने 8,99,849.6 अनि एडमा प्रफिट अन्तर्गत यो टोटल कस्टको 20% गर्नुभयो भने 2,24,962.4 भयो। अब टेन्डर सिटको प्राइस 1,12,400 11,24,812 भयो होइन। अब क्वेसन नम्बर 37मा हेर्नु, एकमा पार्टिकुलर एमाउन्ट भयो होइन। डाइरेक्ट मेटेरियलमा 1 लाख, डाइरेक्ट वेजेसमा 50,000, प्राइम कस्टमा 1,50,000, फ्याक्ट्री ओभरहेडमा हाम्रो 20,000, अनि फ्याक्ट्री कस्टमा हाम्रो 1,70,000, अफिस ओभरहेड अन्तर्गत हाम्रो 17,000, त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन 1,87,000, त्यसपछि हाम्रो एडमा सेलिङ ओभरहेड अन्तर्गत टोटल कस्ट हाम्रो 19 लाख सरी 1,95,500, त्यसपछि एड प्रफिटमा 1,95,500को 20% गर्दाखेरि हाम्रो 48,875। अब सेल्स अन्तर्गत कति भयो भने हाम्रो 2,44,375 भयो होइन। अब यसको अरू चाहिँ वर्किङ नोट हेर्नु होइन, यसको पनि वर्किङ नोट हेर्नु। Percentage of factory overhead on the basis of direct wages अन्तर्गत फ्याक्ट्री ओभरहेडमा direct wage into 100 equal to 20,000 into 100 भागा 50,000 गर्नुभयो भने 40%। अनि पर्सेन्टेज, अनि त्यसपछि हाम्रो percentage of office overhead on the office overhead होइन, office overhead on the basis of factory cost होइन। अब यो फ्याक्ट्री कस्ट भइसकेपछि अब office overhead by factory cost into 100 गर्दाखेरि 17,000 बाई 1,70,000 इन्टु 100 गर्दाखेरि 10%। अनि तिनमा percentage of selling overhead on the basis of factory cost अन्तर्गत selling overhead by factory cost into 100 होइन, अनि 85,000 8,500 इन्टु 1,70,000 इन्टु 100 गर्दाखेरि 5%। अनि चारमा direct material per unit direct material by production unit equal to 1 lakh भाग 2,000 इक्वल टु हाम्रो 50 होइन। अब न्यू डाइरेक्ट र मेटेरियल हाम्रो 50 प्लस 50 इन्टु 10 भाग 100 गर्दाखेरि हाम्रो 50 प्लस 5 गर्दाखेरि 55। अनि डाइरेक्ट वेजेस पर युनिट हाम्रो direct wages by production equal to 50,000 भाग 2,000 गर्दाखेरि हाम्रो 25। अनि टेन्डर सिटको लागि पार्टिकुलर एमाउन्ट भयो होइन। डाइरेक्ट मेटेरियल हाम्रो 400 इन्टु 55 गर्दाखेरि हाम्रो 22,000, डाइरेक्ट वेजेस हाम्रो 400 इन्टु 25 गर्दाखेरि 10,000। प्राइम कस्ट हाम्रो एकैचोटि यता आऊ। अब प्राइम कस्ट हाम्रो कति भयो भने 32,000। अब एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 10,000 इन्टु 40% गर्दाखेरि हाम्रो 4,000। अनि फ्याक्ट्री कस्ट अन्तर्गत हाम्रो 36,000। अनि त्यसपछि अफिस ओभरहेड हाम्रो 36,000को 10% गर्दाखेरि 3,600। अनि तिनमा कस्ट अफ प्रोडक्सन हाम्रो 3,900 सरी 39,600। अनि एडमा सेलिङ ओभरहेड हाम्रो 36,000को 5% गर्दाखेरि 1,800। टोटल कस्ट हाम्रो 4,100 सरी 41,400। अनि प्रफिट एड प्रफिट गर्नु होला 41,400को 20% गर्नुभयो भने 10,350। टेन्डर प्राइस हाम्रो 51,750। अब calculation of profit and sales गर्नुभयो भने profit equal to total cost into percentage profit by 100 minus percentage profit। अब 41,400को 20% गर्दाखेरि 10,350। अब क्वेसन नम्बर 38 है, क्वेसन नम्बर 38को हेर्नु होइन। अब डट डट एमा dot dot company cost sheet for the period ended particular एमाउन्टमा direct material 8 lakh, direct wages 1,20,000, prime cost हाम्रो 2 लाख, एडमा वर्क ओभरहेड हाम्रो 1 लाख 1 लाख होइन। अब वर्क कस्ट हाम्रो कति भयो भने 3 लाख। अब एडमा अफिस ओभरहेड हाम्रो कति 3 लाख, त्यसपछि कस्ट अफ प्रोडक्सन हाम्रो कति भयो भने 3,30,000, सेलिङ ओभरहेड अन्तर्गत छैन भने डट टोटल कस्ट हाम्रो कति भयो भने 3,30,000, प्रफिट हाम्रो 3,30,000को 20% हाम्रो कति भयो भने 8,25,000। अब सेल्स अन्तर्गत 4,12,005 सरी 41 एकाइन दाइन सैकडा हजार 10 लाख 10 41,25,000 है। अब यो भइसकेपछि हाम्रो वर्किङ नोट अन्तर्गत percentage of work overhead on the basis of prime cost, work overhead by prime cost into 100। अब 10 लाख भागे 20 लाख इन्टु 100 गर्दाखेरि 50%। अब percentage of office overhead on the basis of work cost, अब office overhead by work cost into 100। अब 3 लाख भागा 30 लाख इन्टु 100 गर्दाखेरि 10% होइन। त्यसपछि हाम्रो क्यालकुलेसन अफ प्रफिट सेल्स है, प्रफिट निकाल्नको लागि total cost into percentage profit by 100 minus percentage profit हाम्रो 9,90,000 होइन को 20% गर्दाखेरि हाम्रो 2,47,500 भयो होइन। अब टेन्डर सिट गर्नु होस् होइन, पार्टिकुलर एमाउन्ट होइन। डाइरेक्ट मेटेरियल हाम्रो 3,50,000, डाइरेक्ट वेजेस 2,50,000, प्राइम कस्ट हाम्रो 6 लाख होइन। एडमा वर्क ओभरहेड हाम्रो कति छ भने वर्क ओभरहेड 6 लाखको 50% गर्दाखेरि हाम्रो 3 लाख आयो होइन। अब वर्क कस्ट हाम्रो कति भयो भने 9 लाख भयो होइन। त्यसपछि हाम्रो अफिस ओभरहेडमा 9 लाखको 10% गर्नुभयो भने 90,000, कस्ट अफ प्रोडक्सन गर्नुभयो भने 9,90,000 यो र यो जोडेर, अनि सेलिङ ओभरहेड अन्तर्गत हाम्रो केही छैन भने डट टोटल कस्ट हाम्रो कति भयो भने 9,90,000। अब एडमा एडमा प्रफिट इक्वल टु 9,90,000को 20% गर्नुभयो भने 2,47,500। यो टोटल गर्दाखेरि हाम्रो 1,23,700, सरी 12,37,500 हाम्रो टेन्डर प्राइस भयो। यो क्वेसन नम्बर हामी कति गऱ्यो भने क्वेसन नम्बर 38 गऱ्यो होइन। अब क्वेसन नम्बर हाम्रो 38सम्म त सक्यो होइन। अब 39 आफै गर्नु होला, किनकि यो 39 कुनै गाह्रो छैन, माथिकै जस्तो प्रोसेस छ होइन। यदि भएन भने भन्नु होला, गरिहाल्छु होइन, तर प्र्याक्टिस गर्नु होला। यो 39, 40, त्यसपछि हाम्रो 41, 42 चाहिँ धेरै सजिलो छ होइन। जुन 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 मैले गरिदियो नि त्यसैको प्याटर्न अन्तर्गत पर्छ यो सबै होइन। 42सम्म आफै गर्नु होला। अब 43को म चाहिँ हेराउँछु होइन, 43को अलि हेराउँछु होइन। त्यसपछि 43को हेराइसकेपछि अब अरू अरू गर्दै जान्छु होइन। अब 43को म हेराउँछु क्वेसन नम्बर हाम्रो 43। अब 43 म हेर्दैछु है कहाँ छ भने 43, 43, 43, 43, 43 होइन। अब ल 43 हेर्नु त अब क्वेसन नम्बर 43को सल्युसन होइन। त्यसपछि अरू अरू गर्छौँ। अब पार्टिकुलर्स एमाउन्ट होइन, डाइरेक्ट मेटेरियल हाम्रो 3 लाख, 3 लाख होइन, डाइरेक्ट वेज 1,75,000, प्राइम कस्ट हाम्रो 4,75,000, अनि एडमा फ्याक्ट्री ओभरहेड हाम्रो वर्क ओभरहेड 95,000 होइन, वर्क कस्ट हाम्रो कति भयो भने 5,70,000, अफिस ओभरहेड हाम्रो 57,000, त्यसपछि कस्ट अफ प्रोडक्सन हाम्रो 6,27,000, सेलिङ ओभरहेड अन्तर्गत डट होइन, टोटल कस्ट हाम्रो 6,27,000, प्राइम कस्ट हाम्रो 6,27,000को 20% गर्नुभयो भने एक लाख बाह्र लाख सरी 1,25,400, यो टोटल गर्दाखेरि 7,52,400 हाम्रो सेल्स भयो होइन। त्यसपछि वर्किङ नोट अन्तर्गत factory percentage of factory overhead on the basis of prime cost होइन, प्राइम कस्ट अब फ्याक्ट्री ओभरहेड बाई अथवा work overhead by prime cost into 100 गर्दाखेरि हाम्रो 95,000 भागा 4,75,000 इन्टु 100 गर्नुभयो भने 20% आयो। त्यसपछि हाम्रो percentage of office overhead on the basis of factory cost, office overhead by factory cost into 100 गर्नुभयो भने 57,000 भागा 5,70,000 इन्टु 100 गर्नुभयो भने 10%। त्यसपछि तिनमा calculation of profit on cost price into profit equal to total cost into P by percentage by 100 equal to हाम्रो 9,24,000 इन्टु 20 भागा 100 गर्नुभयो भने 1,84,800 हाम्रो यो आयो हाम्रो प्रफिट है, टेन्डर सिटको प्रफिट। टेन्डर सिट गर्नुभयो भने particular amount direct material 4 lakh होइन, डाइरेक्ट वेज 3 लाख, त्यसपछि हाम्रो प्राइम कस्ट 7 लाख होइन, त्यसपछि हाम्रो एड फ्याक्ट्री ओभरहेड हाम्रो 7 लाखको 20% गर्नुभयो भने 1,40,000, अब फ्याक्ट्री कस्ट हाम्रो कति भयो भने 8,40,000, त्यसपछि हाम्रो एडमा अफिस ओभरहेड हाम्रो 8,40,000को 10% गर्नुभयो भने 84,000, टोटल कस्ट 9,24,000, अनि एड प्रफिट अन्तर्गत हामीले निकालेको थियौँ नि यो यहीँ राखिहाल्नु होला होइन। अब यो भइसकेपछि टेन्डर प्राइस हाम्रो 11,08,800 भयो होइन। अब क्वेसन नम्बर यो 43 भयो होइन। अब एकैचोटि कुन हेर्नु भने 46 पनि, 46को पनि सल्युसन हेर्नु। अब 43 पछि 46 मैले किन गरेँ, अब यसको पनि म पछि भन्छु, पहिला सल्युसन हेराइदिउँ म होइन। यहाँ dot dot company cost sheet for the period ended particular amount direct material हाम्रो 2 लाख, डाइरेक्ट वेज 1 लाख, प्राइम कस्ट हाम्रो 3 लाख, फ्याक्ट्री ओभरहेड हाम्रो 50,000, त्यसपछि हाम्रो फ्याक्ट्री कस्ट 3,50,000, अफिस ओभरहेड हाम्रो 3,35,000, कस्ट अफ प्रोडक्सन 3,85,000, सेलिङ ओभरहेड छैन भने डट, टोटल कस्ट हाम्रो 3,85,000, अनि एड प्रफिट हाम्रो 3,50,000को 25% हाम्रो 96,250। अब सेल्स प्राइस हाम्रो 4,81,250 होइन। वर्किङ नोट अन्तर्गत डाइरेक्ट मेटेरियल पर युनिट हाम्रो direct material by production unit equal to हाम्रो 2 लाख भागा हजार इक्वल टु हाम्रो 200 भयो होइन। Direct wage per unit direct wage by production unit equal to 1 lakh भागा हजार इक्वल टु 100 भयो होइन। त्यसपछि हाम्रो 2 3मा percentage of factory overhead on the basis of direct wages factory overhead by direct wages into 100 गर्नुभयो भने हाम्रो कति बन्छ भने 50,000 भागा 1 लाख इन्टु 100 गर्नुभयो भने 50%। चारमा हाम्रो percentage of office overhead on the basis of factory cost office overhead by factory cost into 100 equal to हाम्रो कति भयो भने 35,000 भागा 3,50,000 इन्टु 100 इक्वल टु हाम्रो 10%। त्यसपछि calculation of profit and cost price profit equal to total cost into percentage profit by 100 equal to 1,92,500 into 25 भागा 100 इक्वल टु हाम्रो 4,48,125। टेन्डर सिट अन्तर्गत पार्टिकुलर्स एमाउन्ट डाइरेक्ट मेटेरियल हाम्रो कति छ भने 200, 200को 500 गर्नुभयो भने हाम्रो कति भयो भने 1 लाख होइन। अनि डाइरेक्ट वेजेस हाम्रो 100को 500 गर्नुभयो भने 50,000 होइन। अनि प्राइम कस्ट हाम्रो 1,50,000 होइन। एड फ्याक्ट्री ओभरहेड हाम्रो 50,000को 50% गर्नुभयो भने 25,000, फ्याक्ट्री कस्ट हाम्रो 1,75,000 होइन। त्यसपछि एड अफिस ओभरहेड हाम्रो 1,75,000को 10% गर्नुभयो भने 17,500। अनि कस्ट अफ प्रोडक्सन हाम्रो कति भयो भने हाम्रो 1,92,500। अनि सेलिङ ओभरहेड अन्तर्गत छैन भने डट टोटल कस्ट हाम्रो 1,92,500। अनि एडमा प्रफिट अन्तर्गत 1,92,500को 25% गर्नुभयो भने 48,125 होइन। अब टेन्डर प्राइस हाम्रो कति भयो भने 2,40,625। अब क्वेसन नम्बर यो त 46 पनि भयो। अब एकैचोटि हजुरहरूले 47 पनि हेरिलिनु, अनि बल्ल म भन्छु कि किन यो 46 47 मात्र गरे अरू किन गरेन भने म भन्छु है। अब हेर्नु, एमा dot dot company cost sheet for the period ended particulars amount भयो होइन। डाइरेक्ट मेटेरियलमा 50,000, डाइरेक्ट वेजेसमा 30,000, प्राइम कस्ट हाम्रो 80,000, फ्याक्ट्री ओभरहेडमा हाम्रो 10,000 होइन। त्यसपछि हाम्रो फ्याक्ट्री कस्टमा हाम्रो 90,000, एडमा एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाम्रो 16,000, कस्ट अफ प्रोडक्सन हाम्रो 1,06,000 होइन। त्यसपछि सेलिङ ओभरहेडमा 3,000 होइन, त्यसपछि 3,000, त्यसपछि हाम्रो टोटल कस्ट हाम्रो 1,09,000 होइन। त्यसपछि प्रफिट हाम्रो 1,09,000को 20% हाम्रो 27,250। अब 1,36,250 सेल्स भयो। अब यसको वर्किङ नोट अन्तर्गत direct wages per unit direct wages by production unit equal to 30,000 भागे 2,000 इक्वल टु 15 होइन। New direct wages per unit हाम्रो 15 प्लस 15 इन्टु 30 भाग 100 गर्नुभयो भने 15 प्लस 4.5 आउँछ भने यो टोटल हाम्रो 19.5 आयो होइन। अब तिनमा percentage of factory overhead on the basis of direct wages, factory overhead by direct wages into 100 equal to हाम्रो 10,000 भाग 30,000 इन्टु 100 गर्नुभयो भने 33.33% होइन। Percentage of office overhead on the basis of factory cost अन्तर्गत office overhead by factory cost into 100 16,000 भाग 90,000 इन्टु 100 गर्नुभयो भने 17.77। Percentage of selling overhead on the basis of factory cost अन्तर्गत selling overhead by factory cost into 100 हाम्रो 3,000 भाग 90,000 इन्टु 100 गर्नुभयो भने 3.33% होइन। त्यसपछि हाम्रो छमा calculation of profit on sales price, profit equal to total cost into percentage profit by 100 minus profit हाम्रो 67,815.20 इन्टु 20% गर्नुभयो भने 100 माइनस 20 हाम्रो कति आउँछ भने 1,69,500, सरी एकाइन दाइन सैकडा हजार दस लाख 10 लाख है, सरी 10 लाख होइन, एकाइन दाइन सैकडा हजार दस लाख लाख 10 लाख है। यो चाहिँ हाम्रो यहाँ पोइन्ट छ है, यहाँ चाहिँ हाम्रो पोइन्ट छ, यहाँ पोइन्ट छ है, यो बुझ्नु होला, यो पोइन्ट छ है। अब हेर्नु एक हाम्रो कति आउँछ भने 1,695 पोइन्ट 1,000 होइन, यो 16,953 पोइन्ट होइन 80 आउँछ है, यो 16,953.80 आउँछ है। यो चाहिँ हाम्रो यो अलि मिस्टेक भएको होइन, यहाँ चाहिँ 16,980 9 16,009, सरी यो पनि होइन, यहाँ लेख्छु म है। यहाँ चाहिँ हाम्रो कति आउँछ भने 16,953 पोइन्ट होइन 80 आउँछ है, यो बुझ्नु होला है। अब यो भइसकेपछि यता हामी टेन्डर सिट गर्छौँ, त्यसैको आधारमा पार्टिकुलर एमाउन्ट भयो। डाइरेक्ट मेटेरियल हाम्रो 30 इन्टु 1000 गर्दाखेरि 30,000, डाइरेक्ट वेज 19.5को 1000 गर्दाखेरि 19,500, प्राइम कस्ट हाम्रो 4,49,500, एडमा फ्याक्ट्री ओभरहेड हाम्रो 49,500, 19,500को 33% गर्दाखेरि हाम्रो 6,499.35, फ्याक्ट्री कस्ट भयो हाम्रो कति भयो भने हाम्रो 55,999.36। त्यसपछि एड अफिस ओभरहेड अन्तर्गत 55,999.35 इन्टु 17.77% गर्दाखेरि हाम्रो 9,951.84। अनि त्यसपछि हाम्रो तिनमा कस्ट अफ प्रोडक्सन हाम्रो कति आयो भने 65,950.43 होइन। अनि एड सेलिङ ओभरहेड अन्तर्गत 55,999.35को 3.33% गर्दाखेरि हाम्रो 1,864.77, यो जोड्नुभयो भने टोटल कस्ट आउँछ 67,815.20 होइन। अनि एड प्रफिट गर्नु होला 67,815.20को 20 भागा 100 माइनस 20, किनकि प्रफिट अन सेल्स भनेको छ त्यहाँ होइन। अब हाम्रो कति आयो भने हाम्रो 16,953.80 गर्नुभयो भने हाम्रो .80 गर्नुभयो भने कति आउँछ भने स्ट्यान्डर्ड प्राइसको 8,00,000।
सरी 84,759.002। अब दुईमा टेन्डर प्राइस पर युनिट निकाल्नलाई एउटा भनेको छ 84,759.002 भागा हजार गर्नुभयो भने 84.769 पर युनिट आन्सर है। बुझ्नुभयो नि? अब म भन्छु कि किन यही दुईवटा गरेँ अरू किन गरेन भने, अब हेर्नु क्वेसन नम्बर हाम्रो 38सम्म त हामीले सल्युसन क्रमबद्ध रूपले गरेँ होइन, 39को गरेन, 40को गरेन, 41को गरेन, 42को पनि गरेन, किनकि यो चाहिँ जति क्वेसन छोडेको छु नि म त्यो ठ्याक्कै पहिला जुन जुन मैले सल्युसन गरेँ नि ठ्याक्कै त्यस्तै प्याटर्नको छ, त्यही भएर टाइम लस नगरेर मात्र चाहिँ यो चाहिँ छोडेको हजुरहरूलाई। यो गर्नुभयो भने पनि ठिक, गर्नु नभए पनि ठिक, किनकि मैले जति सल्युसन हेराइदिएँ नि त्यतिकै गर्नुभयो भने, त्यतिकै दुई पटक तिन पटक प्र्याक्टिस गर्नुभयो भने मजाले यो च्याप्टर क्याप्चर हुन्छ है। यसमा कुनै क्वेसन छोड्ने सम्भावना नै हुँदैन। अब यहाँ हेर्नु 43को पनि गरेँ, अब 44 गरेन, 45 गरेन, किनकि ठ्याक्कै यस्तै यस्तै क्वेसन छ। हेर्नु न, यो यस्तै प्याटर्नको यो पनि छ, यस्तै प्याटर्नको यो पनि छ, किन त्यही भएर यो चाहिँ दुईवटा छोडेको। अनि फेरि यता पनि मैले एउटा 46 गरेको होइन, अब 47 गरेको, अब त्यो पनि ठ्याक्कै यस्तै यस्तै क्वेसन त छ। अब यस्तै क्वेसन यो पनि छ होइन, यो पनि छ, अनि यो पनि 49 पनि त्यस्तै छ होइन। अब यो चाहिँ 50 चाहिँ अलि चाहिँ हाम्रो क्वेसन नम्बर 34को जस्तो छ होइन, 34, 30 अनि 34, 30 र यो 50 क्वेसन सेम छ होइन, मात्र यो भ्यालुहरू फरक छ मात्र त्यतिकै हो होइन। अब 51को पनि पहिलाको जस्तै हिसाब छ होइन, पहिलाकै प्याटर्नको जस्तो छ होइन, यो पनि आफै गर्नु होला, केही गाह्रो छैन। त्यसपछि यो 52 पनि आफै गर्नु होला, 53 पनि गर्नु होला, 54, 55, 56 अनि हाम्रो यो लास्टमा पनि हाम्रो 57, 58। यदि मैले जति पनि क्वेसन छोडेको छु नि, इच्छा भए प्र्याक्टिस गर्नु होला, टाइम भए प्र्याक्टिस गर्नु होला, किनकि जुन जुन प्याटर्नको हिसाब छ नि त्यसमा केही फरक छैन, त्यो सबै अलरेडी म सिकाइसकेको छु होइन। अथवा इच्छा नभए जति म गराएँ नि, प्र्याक्टिस गराएँ नि, त्यतिकै गर्नुभयो भने मजाले यो च्याप्टर पनि हाम्रो युनिट, यो च्याप्टर हाम्रो यो युनिट 15को पनि हाम्रो युनिट अर आउटपुट कस्टिङको पनि पार्ट चाहिँ मजाले यो 8 मार्क्सको हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ, मजाले हिसाब गर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै। हस्, धन्यवाद, thank you.